राजधानी काठमाडौँको चमतिमा भैरव र कुमारीको सामुहिक पूजा गरिएको छ। श्री पञ्चकुमारी सामाजिक संस्थाले शनिबार भैरव र कुमारीको सामुहिक पूजाको आयोजना गरेको हो। भैरव र कुमारी पूजाका लागि 12 वर्ष मुनिका बालबालिकालाई सिंगार पटार गरी बालकलाई भैरव र कुमारी बालिकालाई कुमारीको प्रतीकका रूपमा पुजेर खानेकुरा, वस्त्र लगायत दिइएको थियो। विशेष गरी शिव र शक्तिको प्रतीकका रूपमा हरेक वर्ष कुमारी र भैरवको सामुहिक पूजा हुँदै आएको छ।
कुमारी पूजा भनेको हामी नेपाली समस्त प्रकृति पूजक हौँ। हामी माटोलाई पूजा गर्छौँ, पशु पक्षीलाई पूजा गर्छौँ। तसर्थ हामीले आज खरी बोटको जुन महिमा हामीले पञ्चकुमारी माको स्वरूपलाई लिएर हामी पूजा गरिरहेको छौँ। शिवजीलाई पुरुषको रूपमा लिइन्छ भने प्रकृति भनेको शक्ति हुन्। कुमारी त समस्त रूपमा 111 जना छन्, भैरव 141। यसको महत्त्व भनेको यो कुमारी पूजाको महत्त्व भन्दाखेरि 12।
भैरव र कुमारीको सामुहिक पूजाका लागि श्रद्धालुहरूको उल्लेख्य भीड लागेको थियो।